नमस्कार, म मेनुका दाहाल, यस महिला जागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको व्यवस्थापक। यस महिला जागरण सागसको 22औं वार्षिक साधारण सभामा सम्पूर्ण शेयर सदस्यहरूमा यस जागरण बचत तथा ऋण सहकारी संस्था तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज म हाम्रो प्रतिवेदनमा समावेश भएको वार्षिक योजना तथा बजेटका कार्यक्रमहरू यहाँहरूको माझमा स्क्रिन सेयर गरेर प्रस्तुत गर्न चाहन्छु, जुन यस्तो रहेको छ, जसमा वासलातका विवरणहरू म सबैभन्दा पहिले प्रस्तुत गर्दछु। वासलातका शीर्षकहरू अन्तर्गत 2076-77 सालको वास्तविक रकमहरू र 77-78 सालको प्रस्तावित कार्यक्रमका शीर्षकहरू म प्रस्तुत गर्न गइरहेको छु। जस अन्तर्गत सेयर पुँजी, वास्तविक सेयर पुँजी 1,11,19,300 रहेको छ भने प्रस्तावित सेयर पुँजी 1,83,46,800 रहेको छ। यसै गरी वास्तविक बचत 8,51,50,279 रुपियाँ 40 पैसा रहेको छ भने वास्तविक प्रस्तावित बचत 12,25,64,939 रुपियाँ 89 पैसा रहेको छ भने यसै गरी वास्तविक जगेडा कोष 58,90,307 रुपियाँ 99 पैसा रहेको छ भने प्रस्तावित जगेडा कोष 78,40,307 रुपियाँ 99 पैसा रहेको छ। यसै गरी वास्तविक कोष 26,15,100 रुपियाँ 10 पैसा रहेको छ भने प्रस्तावित कोष 37,05,598 रुपियाँ 70 पैसा रहेको छ। यसै गरी वास्तविक बाह्य ऋण 17,52,001 रुपियाँ 64 पैसा रहेको छ भने प्रस्तावित बाह्य ऋण 50 लाख रहेको छ। यसै गरी अन्य दायित्व वास्तविकमा कुनै पनि रकम रहेको छैन भने प्रस्तावितमा 4,30,134 रुपियाँ 27 पैसा रहेको छ। यसै गरी वास्तविक ऋण सुरक्षण कोष 18,20,713 रुपियाँ 10 पैसा रहेको छ भने प्रस्तावित ऋण सुरक्षण कोष 54,32,139 रुपियाँ रहेको छ। यसै गरी वास्तविक भुक्तानी दिनुपर्ने 5,98,911 रुपियाँ छ भने प्रस्तावित भुक्तानी दिनुपर्ने 1 लाख रहेको छ। त्यसै गरी वास्तविक दायित्व 10,89,46,613 रुपियाँ 23 पैसा रहेको छ भने प्रस्तावित दायित्व 16,34,19,919 रुपियाँ 85 पैसा रहेको छ। यसै गरी म अब वासलात अन्तर्गत सम्पत्तितर्फका शीर्षकहरू प्रस्तुत गर्न चाहन्छु, जसको वास्तविक नगद रकम 830 रुपियाँ रहेको छ भने प्रस्तावित 2500 रहेको छ। वास्तविक बैंक 1,74,47,777 रुपियाँ 70 पैसा रहेको छ भने प्रस्तावित बैंक 2,48,75,651 रुपियाँ 19 पैसा रहेको छ। त्यसै गरी वास्तविक वित्तीय लगानी 36,82,231 रुपियाँ 18 पैसा रहेको छ भने प्रस्तावित वित्तीय लगानी 40,62,231 रुपियाँ 18 पैसा रहेको छ। यसै गरी वास्तविक स्थिर सम्पत्ति 56,36,421 रुपियाँ 35 पैसा रहेको छ भने प्रस्तावित स्थिर सम्पत्ति 70 लाख रहेको छ। यसै गरी वास्तविक पाउनुपर्ने हिसाब 12,000 रहेको छ भने प्रस्तावित पनि 12,000 नै रहेको छ। यसै गरी वास्तविक ऋण लगानी 8,21,67,353 रुपियाँ रहेको छ भने प्रस्तावित ऋण लगानी 12,74,67,537 रुपियाँ 48 पैसा रहेको छ। यसै गरी सम्पत्तितर्फ वास्तविक सम्पत्ति 10,89,46,613 रुपियाँ 23 पैसा रहेको छ भने प्रस्तावित सम्पत्ति 16,34,19,919 रुपियाँ 85 पैसा रहेको छ। यसै गरी अब म आम्दानी र खर्चका शीर्षकहरू प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ 2076-77 को वास्तविक र 77-78 को प्रस्तावित शीर्षकहरू रहेका छन्, जसमा कुल आम्दानी 2076-77 को कुल आम्दानी वास्तविक आम्दानी 1,29,83,312 रुपियाँ 25 पैसा रहेको छ भने आगामी प्रस्तावित आम्दानी 1,88,08,937 रुपियाँ रहेको छ। यसै गरी खर्चको विवरणहरू यस्तो रहेको छ। बचतमा ब्याज खर्च वास्तविक 63,66,415 रुपियाँ रहेको छ भने प्रस्तावित 85,94,660 रुपियाँ 25 पैसा रहेको छ। यसै गरी ऋणमा ब्याज खर्च वास्तविक 2,43,437 रुपियाँ 23 पैसा रहेको छ भने प्रस्तावित 1 लाख रहेको छ। यसै गरी जम्मा ब्याज खर्च बचतमा र ऋणमा ब्याज गरी जम्मा ब्याज खर्च 66,09,988 रुपियाँ 2 पैसा रहेको छ भने प्रस्तावितमा 86,94,660 रुपियाँ 25 पैसा रहेको छ। यसै गरी कर्मचारी खर्च वास्तविक 18,91,994 रुपियाँ रहेको छ भने प्रस्तावितमा 22,34,400 रुपियाँ रहेको छ। यसै गरी कार्यालय सञ्चालन खर्चहरू रहेका छन्, जस अन्तर्गत मर्मत सम्भार खर्च, इन्टरनेट खर्च, टेलिफोन खर्च, साधारण सभा खर्च, क्यालेन्डर छपाई खर्च, स्टेसनरी तथा मसलन्द खर्च, लेखा परीक्षण शुल्क लगायतका विविध शीर्षकहरू रहेका छन्, जसको वास्तविक खर्च 18,39,814 रुपियाँ 77 पैसा रहेको छ भने प्रस्तावित 19,24,706 रुपियाँ रहेको छ। यसै गरी तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत यस वर्ष हामीले सहकारी शिक्षा कोषबाट खर्च गरेकाले यसमा कुनै पनि खर्च देखिएका छैनन् भने प्रस्तावितमा 3 लाख रुपियाँ हामीले राखेका छौँ। यसै गरी कार्यक्रम तथा सभा सम्मेलन खर्च अन्तर्गत साकोस स्थापना दिवसमा हामीले यस वर्ष कुनै पनि खर्च गरेका छैनौँ, जुन चाहिँ कोभिड-19को महामारीका कारण रोकिएको छ। आगामी वर्षका लागि प्रस्तावितमा हामीले 95,000 राखेका छौँ भने ऋण अभिमुखीकरण तालिमका लागि प्रस्तावित हाम्रो 20,000 रहेको छ। यसै गरी वित्तीय साक्षरता तालिमका लागि प्रस्तावित 25,000 रहेको छ। सभा तथा सम्मेलन खर्चका लागि 50,000 रहेको छ भने सदस्य भ्रमणका लागि हामीले यस वर्षको वास्तविक 76,340 रुपियाँ, जुन चाहिँ लुम्बिनी अवलोकन भ्रमण सेयर सदस्यहरूलाई लगेका थियौँ र आगामी वर्षका लागि हामीले 1 लाख खर्च छुट्याएका छौँ। त्यसै गरी राजकटी खर्च यस वर्षको वास्तविक 2,44,991 रुपियाँ 05 पैसा रहेको छ भने आगामी वर्षका लागि 3 लाख रुपियाँ हामीले छुट्याएका छौँ। यसै गरी विविध खर्च यस वर्षको 4,960 रुपियाँ रहेको थियो भने आगामी वर्षका लागि प्रस्तावितमा 65,171 रुपियाँ हामीले छुट्याएका छौँ। जम्मा खर्च हाम्रो कुल खर्च यस वर्षको वास्तविक 1,06,67,988 रुपियाँ 02 पैसा रहेको थियो। यसबाट हामीलाई कुल बचत हाम्रो 23,15,324 रुपियाँ 23 पैसा हाम्रो खुद आम्दानी भएको थियो भने, खुद नाफा भएको थियो भने आगामी वर्षका लागि हाम्रो 50 लाख हामीले खुद नाफा गर्ने लक्ष्य लिएका छौँ। हस् त, धन्यवाद। जय सहकारी।